सबैलाई नमस्कार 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 भन्न चाहन्छु। मेरो परिवारलाई हजुरहरू सबैजना सन्चै आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मङ्गलमय शुभ रहनुहोस् भन्न चाहेकी छु र सबैजना सन्चै हुनुहुन्छ, म त सन्चै छु। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ, कसरी बसिरहनु भएको छ भनेर एकचोटि तपाईँहरूलाई फेरि सोध्न चाहन्छु। र तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर मैले भनी त सकिहालेँ र भनेपछि तपाईँहरूको अब म जान्छु ज्ञानको तर्फतिर। अब हेर्नुहोस्, यो संसारमा ज्ञान भनेको चिज चाहिँ परमात्मा गुरु ज्ञान शक्तिले दिएको कारणले, मसँग आउने ज्ञान सत भएको कारणले तपाईँहरूलाई मैले यो ज्ञान दिन खोजेकी छु। जीवनको मार्गलाई ज्ञानलाई तपाईँहरूले बुझेर सही सत्य रूपमा हिँड्नुहोला। जीवन कहानी तपाईँहरूको रेखामा सबै कुरा राम्रो होस्। तपाईँहरूले रेखा जे लेखेर आउनु भएको छ लेखेको त्यसमा चाहिँ तपाईँहरूको मन हृदयको कामना पुरा होस् भन्न चाहन्छु। आशा छ तपाईँहरू जीवनमा जहाँ जसरी हुनुहुन्छ खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र गुरु ज्ञान शक्तिबाट तपाईँहरू जहिले पनि आनन्ददायीमा रहनुहोस्। भगवान् स्वयंलाई तपाईँहरूले ग्रहण गर्नुहोस्। जहाँ जसरी हुनुहुन्छ भगवान् ज्ञानको आशीर्वाद र ग्रहण टीका तपाईँहरूले लिनुहोला। सकेसम्म तपाईँहरूले आफ्नो मन ज्ञान शक्तिलाई मैले मस्तिष्कबाट लिनुहोस् भनेर पहिलेको भिडियोहरूमा गरिसकेको छु। त्यस कारणले यो भिडियोमा म के भन्न चाहन्छु भने तपाईँहरू खुसी आनन्द शान्ति रहनुहोस्। जहाँ रहे पनि तपाईँहरूको कामना सबै भगवान् ईश्वरले पुरा गरिदिनुहुनेछ। आशा छ भगवान् शक्तिलाई नबिर्साउनला। गुरु ज्ञानलाई जहाँ जसरी पनि तपाईँहरूले ग्रहण गर्नुभयो भने तपाईँहरूको इच्छा मनोकामना सबै पुरा हुनेछ। आशा छ तपाईँहरूलाई मैले धेरै तपाईँहरूलाई सम्झना, माया, हौसला, आशीर्वाद, ज्ञान शक्ति, विद्या बुद्धि मसँग आउने जति पनि नाच गान हरेक चिजहरू तपाईँहरूलाई मैले गीतहरूबाट पनि साथबाट पनि सबैबाट मैले दिने प्रयास गरेकी छु। त्यस कारणले गर्दा तपाईँहरू खुसी रहनुहोस्, जहाँ रहे नि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आनन्ददायीमा रहनुहोस्। मेरो आउने ज्ञानले तपाईँहरूको जीवनमा भलो सफलता होस् भन्न चाहन्छु। आशा छ ज्ञानबाट तपाईँहरू जहिले पनि खुसी शान्ति रहनुहोला। जीवनको मार्ग हिँड्नलाई तपाईँहरूलाई अप्ठ्यारो छ भने गुरु ज्ञानसित सल्लाह सुझाव लिन आउनुहोला र तपाईँहरूको भाग्य दशाबाट हेर्दाखेरि तपाईँहरूको जीवन कहानीमा हरेक सुख र दुःखको रेखामा लिएर आएको रेखामा चाहिँ पक्कै पनि तपाईँहरूलाई बाटो पहिलाएर हिँड्नुपर्ने हुन्छ र मार्ग गुरुको शक्तिलाई समात्नुभयो भने जीवनभरि तपाईँहरूको कर्मकाण्ड कामहरू सफल स्थानमा पुग्नेछ भन्ने भन्न चाहन्छु। र तपाईँहरू जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ धैर्यता धारणमा रहिदिनु होला। भाग्य कर्मले तपाईँहरूको जीवनमा चाहिँ सङ्घर्षले सफलता पनि भइन्छ। त्यस कारणले सबै चिज तपाईँहरूले मार्गलाई बाटो चिनेर आफूले यात्रा सफल हुनको लागि तपाईँहरूले बाटो मार्ग चिनेर हिँड्नुहोला। तपाईँहरूलाई राम्रो हुन्छ। जीवनको वा जति सफल हुनको लागि तपाईँहरूले राम्रो काम गर्नुहोला। तपाईँहरू जहिले पनि सुखी शान्ति धैर्यता आनन्ददायीमा रहनुहोला। मनमा कसैलाई पनि तपाईँहरूले छल कपट दुःख कष्ट अरूलाई दिने प्रयास नगर्नु। तपाईँहरू आफू सही सत्यमा रहनु, भगवान्को एउटा आत्मा भनेर लाग्नु। तपाईँहरूको सबै कुराहरू सफलता जगिने शिव ज्ञान शक्ति सम्पूर्ण सम्भव यो संसारका भगवान् जतिले गर्नुहुनेछ। तपाईँहरू खुसी हुनुहोला, आत्तिनु पर्दैन, धैर्य रहनु, शान्ति रहनु, सुखी रहनु, सन्तुष्ट रहनु। तपाईँहरूको मार्गसित भनेको भगवान् हुनुहुन्छ। त्यसले गर्दा तपाईँहरू जीवनको यात्रामा तपाईँहरू सत्य मार्गमा चल्नुहोला। तपाईँहरूलाई जहिले पनि मनको कुराहरू तपाईँहरूको मन इच्छा कामना सबै भगवान् ईश्वरले पुरा गर्नुहुनेछ। तपाईँहरू शान्ति सत्यतामा रहनुहोला। शक्तिलाई जहिले पनि फल मान्नुहोला। शक्ति जब मनदेखि मान्नुहुन्छ भने तपाईँहरूलाई भगवान् हृदयमा कनेक्ट गर्न आउनुहुन्छ। त्यसरी तपाईँहरूको जीवन मार्गलाई अगाडि बढ्न सजिलो हुनेछ। जब तपाईँको मनमा ज्ञान मस्तिष्क ज्ञानमा भगवान् ईश्वरले वास गर्नुभयो भने तपाईँलाई जहाँ बसे पनि आनन्द आउने, जहाँ बसे पनि शान्ति हुने, जहाँ बसे पनि खुसी हुने, जहाँ बसे पनि तपाईँहरूलाई आफूले यो संसारको एउटा पृथ्वीको भाग मेरो मन्दिर र घर हो भनेर तपाईँहरूलाई सोच्न र तपाईँहरूको मन मस्तिष्कभित्र हुनेछ। त्यस कारणले गर्दा ज्ञानको, ध्यानको, विद्याको, शक्तिको आनन्ददायीमा तपाईँहरूले जहिले पनि रहिरहनुहोला। भगवान् गुरुलाई ग्रहण गर्नुहोला। मनमा ईश्वरको एकदमै नाम जप्नुहोला। शक्तिबाट जहिले पनि शान्ति हुनुहोला। सत्यतालाई विजय गर्नुहोला। आफ्नो काम न्यायको लागि जहिले पनि सही मार्गलाई पहिलाउनुहोस्। यस्तो गरिसकेपछि तपाईँहरूलाई जहिले पनि कामहरूको जहिले पनि निरन्तर तपाईँहरू सफल स्थान र शान्ति स्थानमा पुग्नुहुनेछ। रोगहरू, कष्टहरू, शरीरमा भएका सबै कुराहरू हट्नेछन्, यही भन्न चाहन्छु। ज्ञान शक्तिलाई माया गर्नुहोला, सत गर्नुहोला, सम्मान गर्नुहोला, ज्ञानको धारण गर्नुहोला, आशीर्वाद लिनुहोला। देवी शक्तिसँग जहिले पनि ज्ञान सत लिनको लागि तपाईँहरू आउनको लागि जहिले पनि तपाईँहरू सतमा आइरहनुहोला। हजुरहरूको यो जीवनमा जहिले पनि कामहरू तपाईँहरूको सफल हुनेछ। तपाईँहरूको कर्म र काण्डले तपाईँहरूको जीवनमा सफल हुनेछ। तपाईँहरूको सत्यताले सफल हुनेछ। त्यस कारणले गर्दा ज्ञानको ज्योति लिइरहनुहोला। सबैजना मेरो भक्तजनहरू मैले भनेर तपाईँहरूलाई भन्दा पनि परिवार मैले भनेर तपाईँहरूलाई सम्मान गर्न चाहन्छु र तपाईँहरूलाई मेरो ज्ञान सम्मान गर्नलाई भक्तजन भनेर मान्दा पनि भइहाल्छ। त्यस कारणले गर्दा तपाईँहरू जे जसरी हुन्छ मलाई एउटा सत्शक्तिलाई तपाईँहरूले सम्मान गर्दै आउनुहोला। तपाईँहरूलाई ज्ञान, मस्तिष्क, दुःख, पीडा हानि नस्कनी समाधान गर्नेछौँ। हस् त अहिलेलाई नमस्ते। सबैजना खुसी हुनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, शान्ति रहनुहोस्, जगै नहोस् संसारको भलो होस्, शान्ति।